आज चाहिँ साथीहरू म चाहिँ ह्यान्डसम भएर पोखरातिर जान लागेको, बस कुर्दै बसिरहेको थिएँ। बस पनि एकछिनमा आयो अनि टक्क लगाएर बसमा चढेको, सिट त पुरै खाली रहेछ कि। अनि म चाहिँ सिटमा गएर ट्याप्प बसेँ अनि चिल पारामा दुलीगढतिर पुगेँ। दुलीगढ सल पुगेको अनि दुलीगढ त पुरै चेन्ज भइदिरहेको कि। अनि यता पोखरा जान बस कुर्दै बसेको थिएँ, यताबाट फेरि हिमालको यस्तो सेक्सी लुक देखिरहेको थियो कि। अनि बसमा चाहिँ पनि चढियो, फेरि बसमा चढेको यता फेरि हिमाल फेरि त्यस्तै के जता गयो नि आमामा बबाल देखिरहेको थियो। अनि एकछिनपछि पोखरा पनि पुगेँ। अनि पोखरा पुगिसकेपछि अन्मिकालाई भेट्ने काम थियो, अन्मिकालाई पनि भेटेर सामानहरू दिएर अनि ट्याक्क रुमतिर लागेको। फेरि खाजा किनेर लैजा, भोक पनि लागिरहेको छ भनेर अब ट्याक्क खाजा किनेर रुमतिर लागेको। रुममा त आयो साथीहरू, बिजोग भयो कि फेरि सोल्टीले चाबी ल्याउनै भुलेछ। अनि बेहाल भयो नि त, अब के गर्ने त भनेर केही जुगाड त लाउनै पऱ्यो भनेर यो के जातिले सोल्टीले चाबीलाई रेटेको थियो यार, कहिले कहिले चिन्ने यार, सोल्टीले रेटेको रेटे मलाई पो झ्याउ लागिसक्यो कि यार। अनि बल्ल तल्ल भयो नि रुम खोलियो, ट्याक्क रुम खोलेको त रुममा छिरेको त ओहो कडा बास्ना आएर यार, म त रुममा बस्नै नसकेर यार बाहिर ह्वात्तै निस्किएँ। मेरो भ्लग चाहिँ यहीँसम्म।